यति बेला बैखरी मिडियामा कपिलवस्तु उद्योग वाणिज्य सङ्घका अध्यक्ष उमनाथ पौडेलजी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सामाजिक सुरक्षा कोषका विषयलाई लिएर विरोध र्यालीहरू भइरहेका छन्, के का लागि?
धन्यवाद। बडा राम्रो भनेको समसामयिक अब प्रश्न सोध्नुभयो। अहिले चाहिँ यही सामाजिक सुरक्षा ऐन जो भदौ के अरे साउन 1 गतेदेखि लागू हुने भनेर चाहिँ तपाईँको जब गभर्मेन्टले कसरत गर्दै थियो, तयारी गर्दै थियो, आइएलओको तपाईँको चाहिँ इन्डिया र चाहिँ श्रीलङ्कन चाहिँ तपाईँको चाहिँ एउटा टिमहरू चाहिँ तपाईँको चाहिँ यो 5 नम्बर प्रदेश स्तरीय कार्यक्रम र महासङ्घको चाहिँ तपाईँको जोइन्ट त्रिपक्षीय चाहिँ तपाईँको कार्यक्रम चाहिँ तपाईँको हामीले 2 दिन गरेका थियौँ। त्यति बेला पनि हामीले त्यति बेला राय प्रस्तुत गरेका थियौँ। सामाजिक चाहिँ सुरक्षा ऐन चाहिँ जुन चाहिँ तपाईँको सरकारले विदेशको चाहिँ तपाईँको जहाँ जहाँ धेरै समृद्धि छ त्यो देशको नीति लागू गरेर मात्रै हुँदैन। जहाँ जहाँ चाहिँ पूर्ण चाहिँ साक्षर छन्, धेरै पढेका छन्, तपाईँको बिजनेस चाहिँ त्यही हिसाबले तपाईँको सदियौँ पहिलादेखि चाहिँ डेभलप भएको छ। त्यो यहाँ लान्न हुन्न। यहाँ किन भन्दा चाहिँ यहाँको भूगोल दोहोरधुरा र चाहिँ ट्रेडिसनल विषय परापूर्वकालदेखि तपाईँको चलिआएको चाहिँ बिजनेस चाहिँ तपाईँको अपनाएको चाहिँ तपाईँको ठाउँ हो। त्यसो हिसाबले पनि तपाईँको सामाजिक सुरक्षा ऐन चाहिँ तपाईँको मजदुरको लागि चाहिँ राम्रो हुन्छ। तर पनि यहाँ कस्तो चाहिँ समस्या छ भने बिहारबाट चाहिँ तपाईँको मजदुरहरू चाहिँ तपाईँको बिहारीहरू आउँछन्, रोलबाट बलबाट चाहिँ तपाईँको मजदुर गर्ने मान्छे आउँछन्, मिलमा चाहिँ तपाईँको पल्लेदारहरू पनि हुन्छन्। उनीहरूलाई चाहिँ तपाईँको यो झन्झटिलो चाहिँ जस्तै चाहिँ 1000भन्दा चाहिँ बढीको चाहिँ तपाईँको पेमेन्ट गर्दाखेरि चाहिँ झन्झटिलो छ। जस्तै चाहिँ तपाईँको उनीहरूलाई पेमेन्ट गर्दाखेरि महिनामा चाहिँ दिँदाखेरि उनीहरूले चाहिँ प्यान नम्बर लिनुपर्ने अनि ब्याङ्कमा खाता खोल्न पर्ने भन्ने कुरो जुन चाहिँ सरकारको नीति हुँदैछ, यो कुरा एकदम झन्झटिलो छ। किन भन्दा चाहिँ उनीहरूले त्यो लफडामा पर्न चाहन्नन्। उनीहरू चाहिँ तपाईँको 6 महिनाको लागि भनेर चाहिँ पहिला पेसी बुझ्नुपर्छ। त्यो पेसी भन्ने चाहिँ तपाईँको चाहिँ शब्द चाहिँ सरकारले मान्ने कुरा भएन। र चाहिँ तपाईँको चाहिँ कोही चाहिँ तपाईँ पेसी लिएर नआउने चलन हुन्छ, कोही चाहिँ तपाईँको 6 महिनालाई भनेर चाहिँ तपाईँको चाहिँ 15 दिनमा चाहिँ तपाईँको घर जाने स्थिति हुन्छ, कोही चाहिँ 1 महिना चाहिँ तपाईँको गएर मेरो श्रीमती बिरामी भयो भनेर चाहिँ तपाईँको जाने स्थिति हुन्छ। त्यसो भएको हुनाले उनीहरूको चाहिँ तपाईँको कुनै आइडिया हुँदैन, कुनै चाहिँ तपाईँको यहाँको नागरिक पनि छैनन् होइन। त्यसो भएको हुनाले उनीहरूलाई चाहिँ धेरै एकदम कठिनाइ पर्ने भएको हुनाले डिफिकल्टी समस्याहरू पनि आउने हुनाले उनीहरू चाहिँ बरु चाहिँ तपाईँको चाहिँ त्यस्तो चाहिँ तपाईँको त्यो लफडा गर्नभन्दा, त्यस्तो चाहिँ तपाईँको त्यो मापदण्डमा चाहिँ पुग्नभन्दा तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको डाटा लिनु पेस गर्नुपर्ने, अनि तपाईँको चाहिँ नागरिक तपाईँको चाहिँ I card चाहिँ तपाईँको चाहिँ बनाउनु पर्ने, प्यान कार्ड चाहिँ बनाउनु पर्ने, त्यो चाहिँ तपाईँको चाहिँ बोझिलो चाहिँ समस्या झन्झटिलो समस्या गर्नभन्दा बरु चाहिँ कामै गर्दैनन्। त्यो यदि काम गर्न आएनन् भने पनि तपाईँको उद्योग चाहिँ धन्दाहरू धराशायी हुन्छ। जस्तै इँटा भट्टाहरू चाहिँ काम गर्ने मान्छेलाई पहिला पैसा दिनुपर्छ, अनि तपाईँको उनीहरू 15 दिनको लागि चाहिँ तपाईँको आउँछन्, अनि 1 महिना पछि जान्छन्, कोही चाहिँ 3 महिना काम गर्ने हुन्छन्, कोही चाहिँ 1 वर्ष काम गर्ने पनि हुन्छन्। त्यसो भएको हुनाले चाहिँ तपाईँको तिनी निम्न वर्गका छन् नि त, तिनी छन् साक्षर छन्, निरक्षर छन् होइन। साक्षर नभएको कारणले गर्दाखेरि पनि यो चाहिँ तपाईँको कर्मश चाहिँ तपाईँको लिएर आउनुपर्छ भनेर चाहिँ हामीले भनेका थियौँ। र चाहिँ तपाईँको जस्तै चाहिँ तपाईँको यो ट्र्याकिङ सिस्टम भन्ने चाहिँ छ, चाहिँ हाम्रो चाहिँ दुईवटा कुराको चाहिँ छ अहिले। अहिले चाहिँ तपाईँको अलिकति वैज्ञानिक गर्नुपर्छ। जस्तै चाहिँ ठुला ठुला चाहिँ सिमेन्ट उद्योगहरू अनि ठुला ठुला कारखानाहरू विदेशबाट आउने चाहिँ तपाईँको चिजहरू चाहिँ छन्, यिनी भ्याकलहरू चाहिँ छन्, यस्ता यस्ता चाहिँ तपाईँको ट्रेडिङ गर्ने ठुला ठुला बिजनेसहरू छन्, यस्तामा चाहिँ सम्भव छ। किन भन्दा चाहिँ हामीले चाहिँ सुधार गर्न पनि खोज्ने, परिवर्तन पनि गर्न खोज्ने, तर चाहिँ तपाईँको समस्यादेखि चाहिँ भाग्ने पनि होइन। किन भन्दा चाहिँ यो देश समृद्ध बनाउनको लागि तपाईँको यस्ता समस्यादेखि भाग्ने होइन। तर सरकारले चाहिँ तपाईँको चाहिँ नबुझिकन यहाँको भूगोल, यहाँको परिस्थिति, यहाँको जनता, तपाईँको चाहिँ यहाँ कस्ता इम्प्लोयरहरू छन् यो नबुझिकन तपाईँको चाहिँ झ्याप्प गर्न हुन्न। महानगरपालिकामा पहिला टेस्ट गर्ने 1 वर्ष, त्यसपछि उपमहानगरपालिकामा अर्को वर्ष गर्ने, त्यसपछि नगरपालिकामा गर्ने, त्यसपछि गाउँपालिकामा गर्ने हो भने यो सम्भव छ। जस्तै चाहिँ तपाईँको दाउन्नेबाट बरघाट ल्याउनको लागि गाडी चाहिँ तपाईँ एकचोटि ब्रेक लगाउने भन्ने ओह्रालोमा के हुन्छ, एक्सिडेन्ट हुन्छ। त्यस भए हुनाले सरकारले आस्ते आस्ते ब्रेक लगाउँदै बरघाटमा झार्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ सरकारलाई चाहिँ अनुरोध हो। र आँखा देखाउनु खोजेको जस्तै चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ फेल होला भन्ने नि हामीले डर छ। किन भन्दा यो राज्यको सरकार फेल हुनु भनेको हामी फेल हुने हो, यो देश अनि अस्थिर बन्ने हो। त्यसो भएको हुनाले चाहिँ 4-5वटा तपाईँको कुरामा चाहिँ तपाईँको कसैले पत्ता लगाउन नसकेका अहिलेको सरकारले उठाएको छ नि त, त्यो राम्रो पक्ष छ। तर उठान गऱ्यो तर कार्यान्वयन गर्न सकेन, त्यो विडम्बनाको कुरा हो। अझ चाहिँ तपाईँको चाहिँ आर्थिक क्षेत्रमा चाहिँ व्यापारीहरू चाहिँ तपाईँको यो आर्थिक मेरुदण्डको चाहिँ रूपमा चाहिँ जुन चाहिँ व्यापारीहरू छ, यहाँको कल कारखाना उद्योगिक व्यवसायीहरू हो, यिनीहरूले चाहिँ आन्दोलन बनाएर यिनीहरूलाई चाहिँ चित्त दुखाएर तपाईँको चोरी गर्छन्, यिनीहरू ठग हुन् भन्ने चाहिँ तपाईँको मिडियामा दिएर अब चाहिँ तपाईँको चोरी हुन्न भन्नको अर्थ के हो? अब चोरी हुन्न भनेको हिजो अस्ति चोरी आएको थियो भनेर भन्नु खोजेको हो कि होइन? तपाईँको चाहिँ उपभोक्ता आम मान्छेहरूलाई चाहिँ तपाईँको कस्तो छ भने व्यापारीहरूले अब आन्दोलन गर्दाखेरि तपाईँको चोर्न पाइन्न भन्ने आन्दोलन गरेका छन् कि भन्ने चाहिँ सरकारले त्यहाँ त्यो चाहिँ सङ्ककोच गरेको छ। कुनै ट्रेनिङ दिएको छैन, कुनै चाहिँ तपाईँको सहकार्य गरेको छैन। कमसेकम चाहिँ साल 6 महिना पहिलादेखि 3-4 महिना पहिलादेखि उद्योग वाणिज्य सङ्घ छ, महासङ्घ छ, परिसङ्घ छ, विभिन्न चाहिँ तह तहका छन् त झन् बिजनेस गर्ने सेक्टरहरू छन् होइन। विभिन्न चाहिँ तपाईँको पार्टीका भातृ सङ्गठन जस्ता पनि छन्, तिनीहरूलाई बोलाउने, अन्तर्क्रिया गर्ने, तपाईँको यस्तो हुँदैछ, अब यो महिनापछि यति महिनापछि लागु हुँदैछ, तपाईँहरू आउनु संस्थागत हिसाबले चाहिँ तपाईँले बुझ्नुहोस् भनेर सरकारले चाहिँ तपाईँको कमसेकम चाहिँ बुझेको ठाउँबाट, जुन ठाउँमा चाहिँ तपाईँको नेट छ, जुन ठाउँमा चाहिँ तपाईँको लाइन जाँदैन त्यो ठाउँबाट काठमाडौँ, पोखरा, बुटवल, विराटनगर तपाईँको चाहिँ टेस्ट गर्दै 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 चाहिँ गाउँ गाउँमा दूर दूर रोल्पा डोल्पासम्म पुग्नुपर्छ, तब चाहिँ बल्ल चाहिँ सरकार पनि सबल हुन्छ। किन भन्दा चाहिँ मान्छेलाई चाहिँ तपाईँको हुने चिज समस्या नपर्ला, तर मान्छेलाई आउगुजी छ नि त। अब चाहिँ तपाईँको 100वटा चाहिँ चिज चाहिँ तपाईँ एउटा गाडीमा लिएर आउनुपर्छ, ट्रेकिङ सिस्टम चाहिँ तपाईँको 10वटा दोकानमा चाहिँ झार्नुपर्छ, कुन दोकानमा चाहिँ झार्ने हो, एकैपल्ट चाहिँ तपाईँको गर्नुपर्ने, जिपिएस चाहिँ जडान गर्ने पर्ने भनेर चाहिँ यस्तो हास्यास्पद चाहिँ कुराहरू आइरहेछन्। अब जब कि चाहिँ तपाईँको इन्डियाबाट आउने अझ तपाईँको चाहिँ यस्ता चाहिँ विषादीय कुराहरू छन्, अनि तपाईँको अहिलेसम्म चाहिँ तपाईँको पत्ता नलागेको कुरा पनि उसले गर्व गर्ने लायकका कुरा पनि होला, तर चाहिँ तपाईँको जिपिएस जडान छैन, त्यहाँदेखि तपाईँको चाहिँ यहाँका चाहिँ तपाईँको गाडीमा चाहिँ 10वटा गाडी अटाउने चाहिँ एउटै गाडी चाहिँ तपाईँको पोखरासम्म काठमाडौँसम्म चाहिँ निर्बाध रूपले चाहिँ गएका छन्। यहाँका चाहिँ तपाईँको व्यवसायहरू चाहिँ मरेका छन्। यो देशका व्यवसायप्रति चिन्ता छैन। तपाईँको इन्डियाको चाहिँ चकाडी कसरी गर्ने, गुलामी कसरी गर्ने, उनीहरूलाई कसरी चित्त बुझाउने, अनि विदेशी नीति के छ यहाँ लाद्ने, किन भन्दा त्यहाँदेखि त्यो लाद्न हुन्न। व्यवसायीहरूलाई चाहिँ तपाईँको सहकार्य गरेर त्यहाँदेखि जसले चाहिँ तपाईँको दुध दिन्छ नि, व्यापारी भनेका चाहिँ तपाईँको लैना गाई हुन्, उद्योगी भनेका लैना गाई हुन्, यिनीहरूलाई तपाईँको फकाएर सम्झाएर ओरिएन्टेड गरेर क्लास दिएर गर्नुपर्छ। जस्तै चाहिँ अब चाहिँ कोही चाहिँ ट्रेडिसनल हिसाबले पूर्वकालदेखि चाहिँ बाउले गर्यो, बाजेले गर्यो, स्वास्नीले गरेछ, छोराले गरेछ, तपाईँको चाहिँ अब उस्तै प्रकारको साथीभाइ आयो भने एक दिन पसलमा बस्दै भन्नुपर्ने स्थिति छ। त्यस्तो ट्रेडिसनल बिजनेसलाई चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ उस्तै प्रकारले छोड्न पर्ने स्थिति पनि छ। सिस्टममा त जान पर्यो सकेन, त्यहाँदेखि छोराछोरी पनि जान सकेनन्, कम्प्युटर चलाउनु जानेन, मोबाइल चलाउनु जानेन भनेर त छोड्नु पऱ्यो नि त होइन। त्यसो भए हुनाले चाहिँ तिनीहरूलाई पनि समय दिनुपर्छ। कि त त्यो ट्रेनबाट आइजाऊ, होइन भनेदेखि चलाउनु सक्नु भने छोड, अथवा चाहिँ तपाईँको वैकल्पिक व्यवस्था गर। आस्ते आस्ते चाहिँ सरकारले सिकाउनु पर्छ। किन भन्दा यो देशका जान्छ यिनी उद्योगिक व्यवसाय भनेको यो देशका जनता हुन्। त्यसो भएको हुनाले चाहिँ अलिकति ट्रेन बनाएर सरकारले लिएर जानुपर्छ। एकैपल्ट जहाँ गएर चाहिँ हात हालेको छ त्यही असफल भएको छ, कहिले गुठी विधेयक ल्याएको छ त्यहाँदेखि तपाईँको त्यही फलप खाएको छ, तपाईँको चाहिँ अनि सुनकाण्ड चाहिँ आयो त्यहाँदेखि त्यही ठेकेदार काण्ड आयो त्यहाँदेखि तपाईँको त्यही फलप खाएको छ, अनि तपाईँको चाहिँ वाइट बढीको कुरा आयो त्यही चाहिँ तपाईँको चाहिँ छानबिन छ। त्यहाँदेखि पहिलाका मन्त्रीमण्डलका चाहिँ पहिलाका सरकारका मान्छे पनि चाहिँ रुमल ल्याएका छन्। त्यसो भएको हुनाले नीति कस्तो हुनु पऱ्यो भने पहिला आफूबाट सुरु हुनु पऱ्यो। सरकारमा बस्ने मेकानिजम लेभलमा जसले चाहिँ तपाईँको राज्य चलाउँछु भनेको छ उहाँहरूले आफू चाहिँ तपाईँको स्वच्छ भएर क्रिम मान्छेहरूले चाहिँ तपाईँको चाहिँ आफूले चाहिँ सम्पत्ति चाहिँ सार्वजनिक गरेर त्यसपछि चाहिँ तपाईँको चाहिँ ल बल्ल चाहिँ तपाईँको चाहिँ ल क्रिम मान्छे आउनुपर्छ भनिसकेपछि सम्पत्ति जोगाउन सक्ने खोज्ने मान्छे त चाहिँ कमाउन लुट्न चाहिँ तपाईँको चाहिँ भर्सु चाहिँ तपाईँको सरकारमा जान्न नि त होइन। म आफू चाहिँ क्रिम भएर जान्छ भनेदेखि उसले निर्देश गर्न सक्छ, अनि तपाईँको चाहिँ आफ्नो मोनिटरिङ हुन्छ, 1-2 वर्षपछि सम्पत्ति छानबिन हुन्छ भनिसकेपछि चाहिँ तपाईँको चाहिँ ऊ त क्लियर भएर चाहिँ तपाईँको राज्य व्यवस्था चलाउँछ नि। अनि त्यहाँका कर्मचारीहरूले चाहिँ डराउँछन्, उसलाई चाहिँ उसले टाइट गर्न सक्छ। त्यसपछि देश चाहिँ तपाईँको स्मुथली चाहिँ चल्छ। आफू चाहिँ भरष्ट कर्मचारीलाई कताबाट गरेर कमाउने बाटो तपाईँको कहाँ चाहिँ इरर छ भन्ने चाहिँ छ, नेताहरूलाई पनि त्यस्तै छ। अनि तपाईँको व्यापारीहरूलाई एकैचोटि चाहिँ तपाईँको चाहिँ साउन 1 गतेदेखि हामीले चाहिँ अन गर्यो, लागु गरियो। अब त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ यो चाहिँ के ट्रेकिङ सिस्टम चाहिँ तपाईँको चाहिँ लागु भयो, अनि सुरक्षा चाहिँ तपाईँको नि यो नियम लागु भयो भनेर मात्रै चाहिँ हुँदैन। हामीले चाहिँ तपाईँको सरकार पक्षलाई पनि अनुरोध गरेका छौँ, कमसेकम चाहिँ तपाईँको चाहिँ पहिला व्यवस्थित चाहिँ तपाईँको ठुला ठुला उद्योग कल कारखाना जसले चाहिँ तपाईँको एउटा बिल लिएर गएर 10 पटकसम्म चाहिँ त्यही चाहिँ ट्रान्ज्याक्सन गरेर माल बोकिरहेको छ होइन, त्यस्तालाई चाहिँ टाइट गर्नुहोस्। अनि इम्पोर्ट गर्ने मान्छेहरूलाई चाहिँ टाइट गर्नुहोस्, बाहिरबाट चाहिँ आउने चाहिँ ठुलो चाहिँ भोल्युममा चाहिँ काम गर्नेहरूलाई पनि गर्नुहोस्। अनि तपाईँ भन्सारबाट आउने चाहिँ तपाईँको छलीका कुराहरू छन् तिनीहरूलाई चाहिँ टाइट गर्नुहोस्। त्यसपछि चाहिँ अटोमेटिक चाहिँ त्यहाँ टाइट हुँदा हुँदै पहिला चाहिँ महानगरमा चाहिँ तपाईँको महानगरपालिकामा चाहिँ तपाईँको चाहिँ त्यो ट्रेन गराउनुहोस्, विराटनगर गराउनुहोस्, काठमाडौँ गराउनुहोस्, पोखरा गराउनुहोस्, बुटवल गराउनुहोस्। त्यसपछि त चाहिँ तपाईँको चाहिँ 2-4 महिना बढाउँदै बढाउँदै तपाईँको चाहिँ 1-2 वर्षसम्ममा चाहिँ रोल्पा पुऱ्याउनुहोस्। त्यसो भयो भनेदेखि किन भन्दा चाहिँ यो चाहिँ तपाईँको यो नीति पनि लागु हुन्छ, तपाईँको सिस्टमेटिक पनि हुन्छ, मान्छेले बुझ्दै पनि जान्छ, सिक्दै पनि जान्छ, अर्काको देखेर पनि सिक्छ भन्ने कुरा पनि हामीले गरेका।
यसो त सामाजिक सुरक्षा कोष आफैलाई राम्रो जस्तो लाग्छ, तपाईँको विचारमा के लाग्छ?
होइन, सामाजिक सुरक्षा कोष त एकदमै राम्रो हो नि। किन भन्दा चाहिँ तपाईँको चाहिँ त्यो मान्छे चाहिँ जसको लागि चाहिँ तपाईँको गर्ने हो त्यो मान्छेलाई कन्सियस बनाउनु पऱ्यो। तपाईँको चाहिँ उसको चाहिँ गर्ने बित्तिकै त ऊ जोखिममा पर्ला, राज्यले चाहिँ तपाईँको पैसा थपेर चाहिँ उल्टै चाहिँ दिने हो, त्यही पैसाबाट चाहिँ तपाईँको चाहिँ उसको बिमा हुन्छ होइन। त्यो भयो भने चाहिँ तपाईँको चाहिँ इम्प्लोयरहरूलाई त चाहिँ कति राम्रो छ, कति राम्रो छ नि होइन। काम गर्ने मान्छेहरूलाई, काम गरी खाने मान्छेहरूलाई, ज्यालादारी मान्छेहरूलाई, तलब खाने मान्छेहरूलाई त धेरै राम्रो छ, तर कन्सियस छैन नि त।
यहाँको चाहिँ तपाईँ अलिअलि पढेको लेखेको मान्छे सबै विदेश पठाउने धकेल्ने, यहाँको चाहिँ डक्टर, इन्जिनियर, तपाईँको चाहिँ एग्रिकल्चर चाहिँ तपाईँको चाहिँ अलि राम्रो चाहिँ तपाईँको नम्बर लिएर आएको मान्छे, दक्ष जनशक्ति होइन, त्यो उनीहरूलाई सबै बाहिर पठाउने। अलिअलि भएका यहाँ तपाईँको स्वास्थ्य परीक्षण गराएर जाने खाडी मुलुकमा चाहिँ तपाईँको धकेलिदिने। तपाईँको चाहिँ फुकार सुकार भोला खाएका मान्छे चाहिँ तपाईँको चाहिँ केही नभएका चाहिँ तपाईँको चाहिँ धाउँदा गाउँदै आउने चाहिँ तपाईँको चाहिँ दूर दूरमा बसेका मान्छेहरू जो पढेको छैन तपाईँको चाहिँ पैसा पायो भने लगाइहाल्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ उसलाई परिवारको पनि मतलब छैन, तपाईँको चाहिँ उसले झन्झटिलो काम पनि त उसले टेन्सन गर्न चाहन्न, कति घन्टा काम गरेर प्रत्येक दिन चाहिँ पैसा बुझेको छ, खाएको छ, आदि खाएको छ, त्यस्तो बानी भएको छ नि त। अनि बिहारबाट आएको छन्, त्यस्तै मान्छे आएको छन्, यहाँ काम गर्ने मान्छे त प्रायः भिसा लगाएर त कोही पनि आएको छैन। त्यसो भएको हुनाले चाहिँ
आज विरोधको र्यालीको कार्यक्रम त भयो, अब यो माग पुरा नभए के के गर्ने, के के कार्यक्रम गर्ने लक्ष्यमा हुनुहुन्छ?
यस्तो छ, अब चाहिँ सरकारसँग चाहिँ हाम्रो अनुरोध हो, किन भन्दा चाहिँ अब चाहिँ आन्दोलनै गर्छौँ, तोडफोड गर्छौँ, चक्काजाम गर्छौँ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ त्यो कुरा होइन। व्यापारीहरूले चाहिँ त्यो गर्न सहजै चाहिँ तपाईँको त्यस्तो चाहिँ तपाईँको चाहना पनि छैन। किन भन्दा चाहिँ तपाईँको बन्द हडतालले गर्दाखेरि व्यापारी मर्कामा पऱ्यो भन्दै हामी चाहिँ विगतका दिनमा पनि भनेको अवस्था पनि हो। हामी स्वेच्छाले चाहिँ तपाईँको चाहिँ बन्द गर्न चाहँदैनौँ। मर्दा क्या नै गर्दा त्यस्तो अवस्था आयो भनेदेखि त चाहिँ मान्छेले चाहिँ तपाईँको आफू बाँच्नको लागि, व्यवसाय बचाउनको लागि, बरु तपाईँको उद्योग धन्दा कल कारखाना चाहिँ तपाईँको चाहिँ बचाउनको लागि।